भाइ चाहिँ नि कोरिया जानुभएछ। कोरिया गएको एक हप्ता पनि नहुँदै फिर्ता पठाइदिएछ, उहाँको रगतमा खराबी देखियो भनेर। नेपाल आएर उपचार गरेर अनि फेरि अन्त कतै विदेश जानुभयो, जहाँ चाहिँ उहाँलाई लिइन्छ। रगतमा खराबी के आएछ भन्दाखेरि एउटा यौनजन्य रोग सिफिलिस भन्ने यौनबाट सर्ने रोग है, असुरक्षित यौन सम्पर्कबाट सर्ने रोग चाहिँ नि सिफिलिस भन्ने चाहिँ नि एकदमै धेरै भइरहेको पाइएको छ अहिलेको नेपाली समाजमा है। उहाँको अनुसारले उहाँ चाहिँ बिहा पनि भएको थियो, सबै कुरा ठिक थियो, बुढीलाई माया गर्नुहुन्थ्यो, बुढी विदेश गएको थिए, विदेश गएको बेला एक्लै भएको बेलामा आफ्नो पहिला पूर्व प्रेमिकासँग फेरि लसपस हुन थाल्थ्यो, असुरक्षित, सबै ठिकै थियो। अनि भाषा पढेर अब जाने बेलातिर चाहिँ नि उहाँको लिङ्गमा एउटा सानो नदुख्ने घाउ आएको रहेछ। त्यही बेलामा यतिकै सोच्दाखेरि अब दुख्या छैन, केही हुँदैन, यो आफै निको हुन्छ, केही भयो होला भन्दा फेरि के भयो भन्ने ठान्नुभयो। आफ्नो उहाँको पूर्व प्रेमिका जोसँग उहाँको यौन सम्पर्क भइरहेको थियो उसलाई पनि त्यस्तै भएको रहेछ, त्यतिकै भयो। अनि त्यतिकैमा चाहिँ नि उहाँ अब त्यो अलि दिन दुखेन, केही भएन, नदुखेपछि के मतलब भएन, आफै निको भयो, सक्यो होइन। अनि उहाँ जानुभयो। अनि उहाँ गएपछि चाहिँ नि कोरिया गएपछि त्यहाँको रगत जाँच गराउँदाखेरि त त्यहाँ त त्यो सिफिलिस भन्ने भिरिङ्गी भन्छ के अरे नेपालीमा होइन, त्यो रोग पो देखियो त्यसको सेरोलोजीमा। अनि यहाँ त हुँदैन भनेर नेपाल पठाइदिएर उहाँलाई सुईबाट, पुठोमा सुई लगाइदिन्छ पेनिसिलिन भन्ने, कोर्स पुरा गरेर निको भएर अहिले चाहिँ नि विदेश जानुभएको रहेछ है। अब यसको बारेमा कुरा गरौँ। यो चाहिँ असुरक्षित यौन सम्पर्कबाट सर्ने रोग हो सिफिलिस भन्ने चाहिँ। यो कस्तो हुन्छ भने यति धेरै भइरहेको छ कि अहिले यो चाहिँ नि विभिन्न चरणमा हुन्छ के। सुरुको चरण प्राइमेरी र सेकेन्डरी भन्ने हुन्छ होइन। त्यसमा चाहिँ नदुख्ने आउँछ, तपाईँलाई उपचार गरेन भने पनि त्यो त्यतिकै हराएर जान्छ, तर तपाईँको शरीरमा रहिरहन्छ। त्यसले चाहिँ मुटुलाई, मस्तिष्कलाई, पछाडि ढाडलाई होइन, स्नायु प्रणालीलाई चाहिँ हान्छ के सिफिलिस भन्ने चाहिँ होइन। अब यो चाहिँ नि अरू रोग जस्तै, यस्तै अरू यौन सम्पर्कबाट सर्ने रोग जस्तै कस्तो हुन्छ भन्दाखेरि हाम्रो छाला टु छाला कन्ट्याक्ट भयो भने जहाँ चाहिँ तपाईँको घाउ भएको छ, जब पहिलो पहिलोको प्राइमेरी भनेको पहिलो चरणमा हुने, जब तपाईँलाई त्यो रोग लाग्छ त्यो बेलामा चाहिँ छाला उक्किन्छ। यो चाहिँ नि गुप्ताङ्गहरूमा हुन्छ, गुप्ताङ्गमा अथवा मुखमा, जिब्रोमा होइन, योनिमा, लिङ्गमा भएको त्यो घाउबाट चाहिँ नि त्यसबाट त्यो ट्रिपोनेमा प्यालिडम भन्ने हुन्छ, त्यो कीटाणु चाहिँ नि सर्छ क्या अर्को मान्छेमा। अनि त्यसले सङ्क्रमण गरेपछि बिस्तारै आफ्नो हिसाबले गर्दै जान्छ है। अब त्यस्तै गरेर हाम्रो ह्युम्यान प्यापिलोमा HPV भन्ने हुन्छ, ह्युम्यान प्यापिलोमा भाइरस अथवा हर्पिस भाइरस भनेको चाहिँ नि यिनीहरू पनि, यिनीहरू चाहिँ भाइरस भयो है। अर्को चाहिँ यो चाहिँ ट्रिपोनेमा प्यालिडम भनेको यो छुट्टै भयो, स्पाइरोकेट भयो है। अनि यसको सङ्क्रमणले चाहिँ नि समयमै थाहा पाएर उपचार गर्यो भने चाहिँ सम्पूर्ण रूपमा निको हुन्छ। यदि तपाईँको थाहा पाइएन र उपचार गर्न ढिलाइ भयो भने चाहिँ जटिल खालको रूपमा आउन सक्छ क्या है। सबभन्दा धेरै कहिले हुन्छ भन्दाखेरि जब तपाईँको कन्ट्याक्ट हुन्छ नि अर्को मान्छे जसकोमा भएको छ, असुरक्षित यौन सम्पर्कबाट हो सबै जसो धेरै जसो हुने, अथवा लिङ्गलाई जिब्रोले चाटेको छ अथवा योनिलाई जिब्रोले चाटेको छ, योनिमा त्यो घाउ छ र जिब्रोको प्रयोग गरेको छ अथवा यो लिङ्गले नै प्रयोग गरेको छ भने चाहिँ त्यहाँबाट साटासाट भयो होइन कीटाणु। अनि 3 हप्तापछि चाहिँ देखि 3 महिना लाग्छ क्या त्यो पहिलो कन्ट्याक्ट, अब असुरक्षित यौन सम्पर्क भएपछि 3 हप्तादेखि 3 महिनासम्म भित्रमा यसको आउँछ त्यो घाउ है। अनि यदि तपाईँले उपचार गर्नु भएन भने चाहिँ यो 2देखि 6 हप्तामा आफै निको भएर जान्छ। अब अर्को त्यो चाहिँ पहिलो चरणमा। अब दोस्रो चरणमा चाहिँ कस्तो हुन्छ भने तपाईँको हात खुट्टामा बिबिरा आउने, अलिकति रातो रातो दाग देखिने, अलिकति ऱ्यासहरू जस्तो आउने है खुट्टामा क्या, अब हत्केलामा अथवा पैतालामा त्यस्तोहरू हुनसक्छ, ज्वरो आउन सक्ने, वेट लस हुन सक्ने, अनि यो लिम्फ नोडहरू हुन्छ नि यतातिरको गाँठागुठी आएको जस्तो हुने, कपाल खुइलिने है, कपाल झर्ने, अनि जोर्नीहरू दुख्नेहरू हुन्छ। अनि त्यसपछि यो चाहिँ नि यो भनेर शङ्का हेर्दैन कि अरू केही रोग होला के होला भनेर भने जस्तो हुन्छ। यसको जाँच गर्ने चाहिँ नि रगतमा जाँच गर्यो भने सेरोलोजी हुन्छ एउटा, VDRL अनि RPR भन्ने हुन्छ कि, त्यो टेस्ट गर्यो भने थाहा हुन्छ, त्यसको मात्रा बढेर जान्छ। अनि एकचोटि पोजिटिभ आएपछि उपचार सम्पूर्ण रूपमा भइसकेको छ भने पनि कति कति समयमा चाहिँ त्यो पुरै हराएर पनि जान्छ, कति समयमा चाहिँ त्यो रहिरहन्छ क्या लामो समयसम्म। त्यही भएर थाहा हुन्छ क्या पहिला भएर उपचार भएको छ भने पनि त्यो माथि जाने र तल जाने एक्टिभ इन्फेक्सन छ, सक्रिय रोग भइरहेको छ भने चाहिँ एक प्रकारको त्यो सेरोलोजी एकदम माथि जाने हुन्छ। यदि सक्रिय छैन, निष्क्रिय भएर बसेको स्टेजमा हुन्छ कि त्यो ल्याटेन्ट सिफिलिस भन्छ, त्यो चाहिँ तेस्रो अथवा एकदम कडा खालको चाहिँ नि मुटुमा, मस्तिष्कमा, जोर्नीहरूमा, स्नायु प्रणालीमा हान्ने हुन्छ होइन, धेरै वर्षमा। अनि यदि आमामा यो छ भने उहाँलाई चाहिँ नि खास कुरा डर लागेको कुरा चाहिँ के थियो भन्दाखेरि त्यो भाइलाई, मलाई त भयो, मेरो बुढी त थिइनँ, मेरो बुढीलाई चाहिँ नेगेटिभ छ भन्न पनि कस्तो कस्तो लाग्ने। अब बच्चा पाउने कि नपाउने, बच्चा पाउँदाखेरि पनि बच्चालाई सर्यो भने बच्चालाई पनि जटिल खालको समस्या आउन सक्छ क्या। आमालाई छ भने यो रोग र बच्चा पाउँदाखेरि त बच्चामा सर्ने सम्भावना हुन्छ नि त बच्चालाई, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई गाह्रो भइरहेको छ है। हामीले चाहिँ नि त्यही भएर हरेक गर्भवती आमाहरूलाई चाहिँ हामीले यो टेस्ट गर्छौँ क्या। अहिले नेपालमा यो धेरै नै वैदेशिक रोजगारमा गएर आउने र नेपालमै बसिराख्ने दाजुभाइ दिदीबहिनीहरूको पनि यो पोजिटिभ आइरहेको केसेसहरू चाहिँ सुन्नमा आएको छ है। अब यसलाई उपचार पहिलोचोटि नै गर्यो, पहिलो र दोस्रो चरणमा गर्न सक्यो भने धेरै चाँडै निको पनि हुन्छ, धेरै सजिलै निको हुन्छ होइन। तर अब लेट स्टेजमा पनि त्यही अनुसारको उपचार चाहिँ हुन्छ। आफ्नो डक्टरसँग कुरा गर्नु, यसको यो लागेपछि त अन्त नै हो भन्ने चाहिँ होइन क्या, उपचार हुन्छ। उपचार भएर यो निष्क्रिय भएर यसलाई यो कम्प्लिटली निको पनि हुन्छ है। र आफ्नो पुरै कम्प्लिट गर्नुपर्छ के अरे उपचार, फेरि एउटा लियो, एउटा इन्जेक्सन लियो अनि नलियो, यो लियो नलियो भनेर भन्दा पनि। अनि यो उपचार भइरहेको बेलामा चाहिँ सकभर असुरक्षित यौन सम्पर्क चाहिँ नगर्नु होला कसैसँग, तपाईँले सार्न सक्ने सम्भावना हुन्छ कि। यदि तपाईँ ल्याटेन्टमा पनि जानुभयो भनौँ, पहिलो चरण सकियो, दोस्रो चरण सकियो अनि निष्क्रिय भएर बसेको जस्तो देखिएको छ शरीरमा भने पनि यो चाहिँ नि अरूलाई सार्न सक्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँहरूले एकदमै सतर्क भएर यसमा चाहिँ तपाईँले जुनै पनि यौन सम्पर्क गर्दाखेरि चाहिँ नि आफ्नो विश्वासिलो र विश्वासिलो त जस्तो लागेको भने जस्तो हुन्छ, मजा आउँदैन भन्नुहुन्छ, के गर्नुहुन्छ, तर यौन सम्पर्कबाट सर्ने रोग लाग्यो, यौनजन्य रोगहरू लाग्यो भने तपाईँको जीवन नै उल्टापुल्टा हुनसक्छ कि। कति समयमा दुःख आफूले पाइए, आफूले भनेको ठाउँमा पुग्न पाइएन, दुःख सबै कुरामा हुन्छ नि, आफ्नो परिवार वरिपरि सबैजनालाई फरक पर्ने भयो। र यो भाइले भने जस्तो कोही अरू साथीभाइले पनि यस्तो ठाउँ यसरी आफूलाई तपाईँहरूले असुरक्षित यौन सम्पर्कमा राखिरहनु भएको छ भने सकभर नराख्नु होला। यो टेस्टहरू चाहिँ पहिल्यै टेस्ट गर्नु होला। अब कति समयमा चाहिँ पोजिटिभ नआएको पनि हुनसक्छ, अलिकति समय लाग्छ नि, इन्फेक्टेड भयो, सङ्क्रमण भयो, तर त्यो बिचमा टेस्ट गर्दाखेरि देखिएन, तर पछि देखियो, त्यो पनि हुनसक्छ क्या। त्यो एउटा शरीरमा त्यो किटाणु गइसकेपछि सङ्क्रमण गर्नको लागि टाइम लाग्ने इन्क्युबेसन पिरियड हुन्छ नि, त्यो समयमा चाहिँ टेस्ट गर्नुभएको छ नदेखिन सक्छ, पछि देखिन सक्छ। त्यही भएर यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो यङ जेनेरेसनमा यो यौनजन्य रोगबाट चाहिँ धेरैजनालाई सङ्क्रमित भएको र त्यसले धेरै नै नराम्रा परिणामहरू आएको देखिएको छ। तपाईँहरू पनि सतर्क रहनुहोला। यो भाइको अनुभवबाट तपाईँहरूले पनि केही सिक्नुहोला है। सकभर होइन, सधैँ सुरक्षित यौन सम्पर्क गर्नुहोला र टेस्टिङ गर्नु, बिहा गर्नुभन्दा अगाडि एकअर्कालाई पनि सुरक्षित राख्नु जरुरी हुन्छ। यो बारेमा थाहा पाउनु र टेस्ट गरेर मात्रै बिहा गर्नु भनिन्छ कुनै पार्टनरसँग आफ्नो कमिटेड लङ टर्म रिलेसनसिपमा जाँदाखेरि पनि। र बच्चा पाउने तयारी गरिरहनु भएको छ भने यो सबै कुरा चाहिँ उपचार गर्नु पऱ्यो, उपचार गर्नुपर्ने हुन्छ कि कुन स्टेजमा त पत्ता लगाएर गर्नु होला है। र यो टेस्ट पोजिटिभ आयो भन्दैमा यो सबै सकियो भन्ने चाहिँ होइन, यसको उपचार चाहिँ हुन्छ, तर थाहा पाउनु पऱ्यो पहिला र आफूलाई सुरक्षित राख्नु पऱ्यो है त। र यो भाइलाई चाहिँ धेरै धेरै धन्यवाद यो कथा उहाँको अनुभव सेयर गरेकोमा।